दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। वर्ष 2019 को आज अन्तिम दिन। वर्षभरि नेपालमा मात्रै विभिन्न राजनैतिक, सामाजिक, आर्थिक घटनाक्रमले भरिएको वर्षको रूपमा रह्यो। सरकारले समृद्धिका नाराहरू केन्द्रदेखि गाउँसम्म पुर्याउन सफल भएका छन्, तर भनिन्छ नि, दीपको तल नै अँध्यारो हुन्छ। ठ्याक्कै त्यस्तै अवस्था अहिले सिर्जना भएको छ। सन्दर्भ हो विगत 6-7 वर्षदेखि उखु किसानहरूले व्यवसायीहरूबाट भुक्तानी पाएका छैनन्। संसारको कुनै पनि कारखानामा उत्पादन नहुने तर माटोमा लडीबुडी खेलेर पसिना र खुनले सिंचित गरेर मानव जीवनलाई प्रदान गरिने ती तमाम व्यक्तिहरूलाई किसान भनिन्छ। र जुन किसानको कुनै पनि देशमा वा जुनसुकै देशमा किसानको श्रमको सम्मान हुँदैन, किसानलाई खुसी राख्न सकिँदैन, त्यो देश कहिल्यै पनि समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैनन्। यी भनाइहरू मेरा होइनन्, ठुला ठुला विचारधाराहरूबाट संसारलाई उद्वेलित गरेका व्यक्तिहरूका भनाइ हुन्। एक त ऋण काढेर उखु खेतीमा लगानी गर्ने, उखु उत्पादन गरेर मिललाई दिने, मिलले चिनी बनाएर सबै चिनी बेचिसक्ने, तर किसान आफैले उत्पादन गरेर मिललाई दिएको उखुको पैसा लिनका लागि पुनः गाउँका साहु महाजन कहाँ गएर ऋण काढेर पुनः आफ्नै श्रम र पसिनाको मूल्य लिनका लागि खाली खुट्टा र एक सरो लुगा लगाएर काठमाडौँको माइतीघर मण्डलामा आन्दोलित रहेका छन्। न सुत्ने ठेगान, न बस्ने ठेगान, न खाने ठेगान। अनि यो डरलाग्दो जाडोको समय अनुमान गर्न सक्नुहुन्छ ती किसानहरूको हविगत के होलान्। यता सरकारले आज गृह मन्त्रालयबाट पत्राचार गरेर किसानका भुक्तानी नदिने व्यवसायीलाई तत्काल पक्राउ गर्न निर्देश जारी गरेका छन्। सबैभन्दा चिन्ताको विषय चाहिँ के हो भने संसदमा सत्तारूढ दल, प्रतिपक्षी दल वा अन्य दलहरू पनि केवल झारो टार्ने शैलीमा किसानका आवाजहरूलाई उठाइरहेका छन्, तर गम्भीरतापूर्वक लिएको देखिन्न। प्रमुख प्रतिपक्षी दललाई आफ्नै पार्टीभित्रको रडाको मिलाउनलाई हम्मे हम्मे परिरहेको देखिन्छ भने सरकार पनि आफ्नै बाजामा नाचिरहेको देखिन्छ। अन्य शक्तिहरूको त के कुरा गरौँ। नागरिक समाजहरूको नजरमा पनि किसानको आन्दोलन परेको देखिन्न। यो र त्यो बहानामा केही किसानहरू मात्रै माइतीघर मण्डलामा आन्दोलित छन्। हामी यो किसानको यो पीडामा हामी किसानसँग छौँ। किसानको मागप्रति हाम्रो ऐक्यबद्धता छ। किसानको मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्दछ। तर बहस त फेरि पनि हो नै, यो नौलो बहस पनि होइन र पहिलो पटक भएको हुँदै होइन। यो निरन्तर चलिरहने बहस हो, निरन्तर किसानले भोगिरहने पीडा हो। तर हामी आफ्नो कर्म र आवाज उठाउने कामबाट कुनै पनि हालतमा विचलित हुँदैनौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ व्यापारी जगतलाई प्रतिनिधित्व गर्दै नेपाल चेम्बर्स अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लजी र मधेसी नागरिक समाजका संयोजक गणेश मण्डलजी हुनुहुन्छ। किसानका पीर व्यथा व्यक्त गर्नको लागि र व्यापारी जगतको प्रतिनिधित्वको रूपमा चाहिँ राजेन्द्रजीलाई केही प्रश्नहरू आज हामी पिर्साउनेछौँ। दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
म राजेन्द्रजीबाट सुरु गर्न चाहेँ। राजेन्द्रजी, चिनी मिलका मालिकहरूको नियत ठिक नभएको हो कि उहाँहरूलाई केही समस्या हो? यसरी चाहिँ किसानको पैसै नतिरेर लापता हुन पाइन्छ, भाग्न पाइन्छ, लुक्न पाइन्छ?
त्यो त कुनै पनि हालतमा एउटा उहाँहरूको व्यवसाय गर्दाखेरि नाफा घाटा जे भए पनि यो किसानको पैसा व्यवहार नमिलाइकन लुक्ने भाग्ने भन्ने कुनै पनि हालतमा यो चाहिँ राम्रो कुरा होइन। र चाहिँ उहाँहरूले जे जस्तो भए पनि एउटा चाहिँ किसानसँग लिएको जुन चाहिँ उखुको पैसा छ समयमै भुक्तानी गर्नुपर्दछ। जुन किसिमको यहाँ हाम्रो एउटा देशको प्रचलन पनि के छ भनेदेखि जुनसुकै कुरा पनि उधारोमा लिने, यो उखु जस्तो चिज किन उधारो, उहाँ किन नगदे बाली भन्छौँ अनि वर्षौँ उधारो।
नगदे बाली भन्छौँ नि त, अब त उधारो बाली भन्नु पर्ला यसलाई।
म त के भन्छु भने विगतमा बरु नेपाल सरकारको लुम्बिनी चिनी कारखाना भन्ने हुँदाखेरि नि त्यो चिनी कारखानाले तपाईँको कृषकलाई तपाईँको 15-15 दिनमा उखु लिने 15 दिनभित्र भुक्तानी गर्ने र चाहिँ बिउको लागि तपाईँको चाहिँ आफू ग्यारेन्टी बसेर कृषि विकास ब्याङ्कबाट लोन दिलाउने त्यस्तो प्रचलन थियो विगतमा। भनेदेखि आज चाहिँ यो निजी क्षेत्रका उद्यमी साथीहरूले पनि जुन किसिमको उहाँलाई चाहिँ आफू ग्यारेन्टी बसेर ऋण दिलाएर कृषकसँग चाहिँ उहाँहरूलाई फकाइ फुलाइ र चाहिँ लिएर उत्पादन लिनुपर्ने ठाउँमा उल्टा उहाँहरूसँग उत्पादन लिएर रकमै नदिकन भाग्ने यो प्रक्रिया चाहिँ ब्याकडोरबाट जान पाइँदैन।
यो नौलो एक वर्षको यो अहिले यो पहिलो पटक चाहिँ भएको होइन राजेन्द्रजी।
हजुर
2070 सालदेखि, गत 2070 सालदेखि नियमित रूपमा हुँदै आएको, एक वर्षको बक्यौता राखेको भए सायद किसानहरू चाहिँ त्यसलाई चाहिँ यति ठुलो इस्यु बनाउँदैन थियो होला।
हजुर
7-7 वर्षदेखि चाहिँ किसानको पैसा चाहिँ भुक्तानी नगर्ने, तर किसानसँग उखु लिने, चिनीमा उत्पादन गर्ने, चिनीहरू बेच्ने, मालिकहरू चाहिँ धनी हुने, व्यवसायीहरू पैसाबाट चाहिँ नाम्फा आम्दानी गर्ने, तर किसानहरूलाई चाहिँ फेरि चाहिँ त्यही दुर्नियत र दुर्गति भोग्नुपर्ने। यो त सिधै चाहिँ एक किसिमको ठगी र यो किसानप्रति अन्याय भएको हो नि।
पक्कै पनि म त के भन्छु भने यो प्रक्रिया नै ठिक भएन। उहाँलाई किसानलाई मैले भन्छु कि यो उद्यमी जोसुकै होस् उहाँहरूले उल्टा उन्नत बिउ दिएर एउटा आफ्नै जमानीमा, अब मैले यसो पत्र पत्रिकामा पनि पढेँ होइन, कृषकको यस्तोसम्म पीडा चाहिँ उहाँले 25-30% ब्याजमा लिएर पनि हामी गऱ्यौँ, हामी डुब्यौँ भनेर उहाँहरू चाहिँ छटपटाइरहेछ, रोइरहेछ। आज चाहिँ मण्डलामा चाहिँ धरनामा हुनुहुन्छ उहाँहरू होइन। यस्तो कुरा म के भन्छु भने यो देशमा हाम्रो जुन किसिमको व्यवस्था छ, सरकार छ, ब्याङ्क छ, हरेक छ नि, यो कृषि उत्पादनको लागि 5%मा चाहिँ लोन दिने भन्ने जुन कृषक मन्त्रालयको सरकारको विभिन्न किसिमको घोषणा छ नि, खोइ यो नगरे बालीमा भएको होइन। कमसेकम कृषि व्यवसायमा चाहिँ उहाँहरूले ऋण लिँदाखेरि 5%मा पाउनु पर्यो सर्वप्रथम। दोस्रो चाहिँ कुनै पनि उद्यमीलाई कृषकसँग चाहिँ अहिले कुरा पनि आइरहेछ, अब जब बिचौलियालाई पनि बिगारिरहेछ भन्ने कुरा आइरहेछ होइन। जबसम्म यो देशमा बिचौलियाले काम गर्छ कुनै पनि उद्योग धन्दा कृषकले चाहिँ मुनाफा कमाएर बस्न सक्दैन।
व्यापारीहरूको एउटा, तपाईँहरू चाहिँ उद्यमीहरूको एउटा स्टेक होल्डर हुनुहुन्छ, तपाईँ एउटा निकायमा पनि हुनुहुन्छ।
मैले भन्न खोजेको, मैले यहाँलाई एउटा के, हजुर हजुर
यो विषयलाई चाहिँ उद्यमीहरूको आबद्धता रहेको अर्गनाइजेसनहरूले पनि सिरियसली लिएको देखिन्।
हजुर
यो विषयवस्तुहरूलाई चाहिँ सिरियस नोटमा लिएर यसको चाहिँ समाधानको दिशातर्फ के गर्न सकिन्छ, मेडिएटरका भूमिकाको रूपमा वा यसलाई समाधान गर्नका लागि त्यस्तो केही चाहिँ अहिलेसम्म आएको देखिन्न। यो त एक किसिमले चाहिँ सबैले कानमा तेल हालेर सुतेको जस्तो देखिन्छ, किनभने किसान भनेको समाजका तल्लो वर्गका व्यक्ति हुन्, समाजमा कमजोर आर्थिक अवस्था वा कमजोर एप्रोच भएका व्यक्ति भएको हुनाले के पो बिगार्छ, के पो गरिहाल्छन् भन्ने किसिमले एक किसिमले हेपाहा दुर्नियतले चाहिँ काम गरेको देखिन्छ नि।
त्यो पक्कै होइन। हेर्नुहोस्, यो किसान भनेको हाम्रो देशको मेरुदण्ड हो। हेर्नुहोस्, किनभने हाम्रो सुन्नुहोस् न, मेरो कुरा सुनि जानुहोस्।
त्यो भनाइमा मात्रै हो।
यसमा एकाधजनाले कुनै किसिमको गलत काम छ भने उसले प्रक्रियामा ल्याउनु पर्यो होइन। र चाहिँ आम व्यापारी पनि त्यस्तो छैन, उद्योगी छैन, जो गरेको छ र चाहिँ नियम कानुनमा बस्दैन, कसैको भुक्तानी कारोबारमा गरे त्यो त नियमअनुसार देशको के प्रचलन छ त्यो भुक्तानी दिलाउनु पर्यो।
यसमा त तपाईँहरूको पनि भूमिका त होला नि।
र एउटा मैले यहाँ मेरो कुरा सुन्नु, हिजै मात्र पनि हामीले नेपाल चेम्बर अफ कमर्समा माननीय कृषि मन्त्रीजीलाई बोलाएर यो विषयमा हामी इन्टरेक्सनै गऱ्यौँ कि यो किन यस्तो भएको, कृषकलाई त आज किन यस्तो पीडा भएको भन्दाखेरि जुन किसिमको यो सरकारी झन्डै यो चालु वर्षमा 95 करोड चाहिँ तपाईँको चालु वर्षमा चाहिँ एउटा बजेट चाहिँ विनियोजन गरेको रहेछ कृषकलाई दिनलाई भन्ने, त्यो पनि उहाँहरूले पाएको छैन। यहाँ त प्रचलन कस्तो रहेछ भन्दाखेरि मैले एउटा अलिक टेक्निकल नमिलेको कुरा भन्न खोजेको मैले, जुन यो किसानलाई दिने सब्सिडी पनि त्यो उद्यमी मिलहरूलाई पैसा जाने रहेछ कि तपाईँको उसको खातामा जाने, उसले किसानले पाउने, त्योभन्दा जो कृषक छ डाटा राखेर सिधा कृषककै खातामा पठाउने व्यवस्था गर्नु पऱ्यो नि। यो बिघाको कति झन्डै 15-20 हजार यो चाहिँ अन्तर्राष्ट्रिय भावमा चिनी चाहिँ अलिकति तलमाथि हुने भएकोले
मैले तपाईँबाट चाहिँ बुझ्न खोजेको के हो भने तपाईँ पनि आफै पनि व्यवसायी हुनुहुन्छ, तपाईँ आफै पनि व्यवसाय कर्ममा संलग्न हुनुहुन्छ र एउटा चाहिँ नेतृत्व गर्ने संस्थाको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर
यो केसमा अहिले जुन चाहिँ उखु किसानको जुन व्यथा छ यसमा चाहिँ व्यवसायीले चाहिँ बदमासी गरेको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
पक्कै पनि जुन कुरा दिनुपर्ने पैसा नदिकन उहाँहरू चाहिँ अब घर छोडेर भाग्छ भने त्यो त राम्रो कुरा होइन नि, होइन?
ओके, राइट। यसको चाहिँ सामाजिक, आर्थिक र राजनीतिक पक्षबाट पनि यसलाई बुझौँला।
यसमा त हजुर
गणेश मण्डलजी हुनुहुन्छ। गणेशजी, किसानहरू चाहिँ यो अवस्थामा पुग्नुमा चाहिँ कहाँनिर चाहिँ ग्याप भयो, कहाँनिर चुके किसानहरू वा राज्य चाहिँ कहाँनिर चुक्यो यो विषयमा?
हेर्नुहोस्, यसमा प्रष्ट देखिन्छ मालिक र दासको कुरा चाहिँ देखिन्छ। मालिक चाहिँ फ्याक्ट्रीवाला मालिक भए होइन, र किसानहरूलाई दास सम्झिन्छ यो देशको चाहिँ अब सरकारले, यो देशको चाहिँ व्यापारीहरूले कतिसम्म चाहिँ हाम्रा चाहिँ दाजुभाइहरूलाई चाहिँ दुःख दिएको रहेछ भने तपाईँले अहिले चाहिँ यो पुस महिना चलिरहेछ, पुस महिनामा उखु काट्ने बेला हो। यो उखु काट्ने बेलामा मिल बन्द गरेर मतलब उहाँहरू हिँडिदिएको रहेछ। अब यो 15-20 दिन एक महिनामा त्यो उखु यदि मिलमा पुर्याएन भने त्यो चाहिँ फागुन महिना, फागुन लाग्न बित्तिकै के हुँदो रहेछ भने त्यो चाहिँ मतलब त्यसको कुनै कामै हुँदैन, त्यो जलावन बाहेक अर्को केही छैन, खेतमै सुकेर जाने हो। एउटा मानसिक तनाव हेर्नुहोस् यो। दोस्रो, अब त्यो चाहिँ किसानहरूलाई चाहिँ ल मिल खुला छ भने उखु चाहिँ मिलमा उधारै चाहिँ उनीहरूलाई के हुन्छ, ठुलो कम्तीमा चाहिँ मिलमा उखु चाहिँ पुर्याइदियो भने भोलि गएर पैसा त हामीलाई आइहाल्छ भनेर त्यो तनावबाट मुक्त हुनको लागि किसानहरूले के गर्दो रहेछ, उखु काटेर के मतलब मिलमा पुर्याइदिँदो रहेछ। मिलमा पुर्याउँदाखेरि अहिले चाहिँ यस वर्षको त कुरै छोड्नुहोस्, पुराना जुन पैसाहरू छन् ती पैसाहरू पनि दिएको हुँदैन। अर्को त्यो खेती गर्दाखेरि हामीलाई थाहै छ, एक बिघा खेती गर्नको लागि तपाईँलाई 60-65 हजार रुपियाँ लाग्छ कम्तीमा।
किसानको घरमा त पैसा हुँदैन, त्यो ऋण लिएरै गर्ने हो।
पैसा हुँदैन। त्यो पैसा त के हुन्छ, या सहकारीहरूबाट, गाउँघरमा सहकारी हुन्छ नि, त्यो सहकारीहरूबाट 36% 48%मा पैसा लिएका हुन्छन्। अनि खेतीमा त्यो मल बिउमा चाहिँ त्यो लेबरमा लगाएको हुन्छ। त्यो साहु महाजनहरूले, सहकारीवालाहरूले गाउँबाट व्यक्तिहरूबाट लिएको पैसा उनीहरू बिहानै आइपुग्छ, मतलब चाहिँ पैसा आफ्नो तगेदा गर्न। यता जहाँबाट लिनुपर्ने हो ती मान्छेहरूसँग कुनै चाहिँ मतलब चाहिँ पत्तो हुँदैन, उनीहरूसँग कन्ट्याक्ट हुँदैन। दुईजना तिनजना फ्याक्ट्रीमा चाहिँ स्टाफहरू हुन्छ, उहाँहरूले भन्दाखेरि कुनै बेला भन्छ जिएम चेन्ज भयो, कुनै बेला भन्छन् ल ठिक छ बसेर सम्झौता गरौँ। बसेर सम्झौता गर्न अब हेर्नुहोस् के गर्छ, एकपल्ट चाहिँ सर्लाहीमा के गरियो भने मतलब बसेर चाहिँ किसानहरूसँग सम्झौता गर्यो। राज्यले, सरकारले 536 रुपियाँ पर केजी भनेर पर क्विन्टल भनेर दिनको लागि चाहिँ मूल्य तय गरेको छ।
536 रुपियाँ राज्यले तय गरेछ। त्यसमा चाहिँ उसले के गर्यो, मिलवालाले के गर्यो भने तपाईहरुलाई 500 रुपियाँ केजी भनेर सबै किसानहरूलाई बोलाएर 500 रुपियाँ केजी दिन्छु, म टाइममै भुक्तानी गरिदिन्छु भनेर भन्यो। उहाँहरूले त्यसमा पनि खुसी भयो थियो हुनुहुन्छ। हेर्नुहोस्, हामीलाई त के हुन्छ गाउँघरमा ल ठिक 6 महिनामा आउने पैसा अहिले आयो भने कम्तीमा 500 रुपियाँ केजीमा पनि उहाँहरूले सबैले म्यानुट गरिदिनु भयो। त्यसमा पनि 500 रुपियाँमा पनि अब 65 रुपियाँ पर क्विन्टल चाहिँ राज्यले सब्सिडी दिँदो रहेछ। त्यो पैसा सर्लाही जिल्लामा मात्रै 28 करोड रुपियाँ राज्यले पठाएको छ। त्यो पैसा डाइरेक्ट किसानलाई नदिइकन, हेर्नु बदमासी हेर्नुहोस्, डाइरेक्ट किसानलाई नदिइकन त्यो पैसा कसलाई दिँदो रहेछ भने मिल मालिकलाई दिँदो रहेछ। त्यो पैसा पनि मिल मालिकले खाइदिएछ। त्यो बुझाएको उखुको त कुरै छोड्नुहोस्, उहाँ राज्यले दिने पैसा पनि राज्यको कति बदमासी छ, राज्यले पनि त्यो उखु मालिकलाई, मिल मालिकलाई पैसा दिँदो रहेछ त्यो 65 रुपियाँमा। त्यो 65 रुपियाँमा पनि यदि चाहिँ भुक्तानी, यदि कहिलेकाहीँ भुक्तानी गर्नु पर्यो भने त्यसमा चाहिँ आधी पैसा दिँदो रहेछ, 32 रुपियाँ चाहिँ उसलाई किसानलाई दिन्छ, त्यो पनि 33 रुपियाँ उसले मिल मालिकले खाइदिँदो रहेछ। यहाँ त्यति मात्रै होइन, तपाईँको चाहिँ पैसा चाहिँ चिनी बेच्छ, त्यो चिनी बेचेको पैसाबाट उसले के गरेछ भने हाइड्रो पावरमा लगानी गरेछ। हाइड्रो पावरमा लगानी गरेछन् राज्यले। हामीले त हेर्ने भनेको हाम्रो पीडित दाजुभाइहरूले हामीले हेर्ने भनेको के हो भने राज्यले लाइसेन्स दिया हो नि, राज्यले चाहिँ मतलब सहूलियत दरमा चाहिँ मतलब जग्गा चाहिँ किन्नको लागि भने हो। सहूलियत दरमा भने गरोरामा 6000 रुपियाँ काठा जमिन किने हो, त्यो 24 बिघा जमिन त्यो किसानहरूबाट। किसानहरू किन जमिन दियो भने यहाँ चाहिँ फ्याक्ट्री भयो भने, मिल भयो भने हामीलाई चाहिँ उब्जाएको मतलब उखु चाहिँ तुरन्तै बेचिन्छ। अघि चाहिँ तपाईँहरूले भने जस्तै ऊ नगदे बाली हो, तुरन्तै पैसा आउँछ। अनि त्यो 6000 रुपियाँ काठा लिएको 24 बिघा जमिन आज चाहिँ किन्न जानुस्, त्यो वरिपरिको जमिन 2 करोड रुपियाँ काठा छ, 6 वर्ष भयो त्यो जमिन लिएको। हेर्नुहोस्, त्यो मतलब मिल मालिकले त्यो जमिन चाहिँ अब जसरी भयो भने मिल बन्द भयो बन्द होस्, त्यो जमिन बेच्ने फिराकमा छन्। अनि यिनीहरूको न भुक्तानी दिने, यहाँ चाहिँ किसानहरू चाहिँ 2 महिना, यहाँ त 12 दिन भयो, 2 महिना 3 महिना 2-2.5 महिना त्यहीँ आन्दोलन गरियो। ती आन्दोलन गर्दाखेरि कुनै सम्झौता, म पैसा दिन्छु भनेर त्यहाँ बिचौलिया नेताहरूले सम्झौता पनि गराइदिने। नेताहरूले के गर्दो रहेछ भने मिलवालाहरूले थोरै बहुत पेट्रोल हालिदिँदो रहेछ, थोर बहुत केही मतलब थोर बहुत मतलब चारा हालिदिँदो रहेछ, उनीहरूले थामथुम गराउँदो रहेछ। यहाँ नेता पनि, या सरकार पनि र चाहिँ व्यापारी पनि। यो देशमा दिन दहाडे 1,25,000 किसानहरू आज चाहिँ सिर्फ चाहिँ एउटा मिलबाट पीडित छ।
अब हिजोको डेटा के देखिन्छ भने सर्लाहीमा मात्रै 12,000 किसान है, 12,000 किसान होइन, मैले एउटा डेटा मात्रै के क्यालकुलेसन गरेँ भने 12,000 किसान हो, 12,000 किसानको घर परिवारमा कतिजना आश्रित छन् भन्ने कुरा त डेटा त बाहिरै आउन बाँकी छन्।
त्यो त एउटा मिलको भयो भने 25,000 त दुईटा मिलको यहाँ आएछ।
12,000 किसान र ती किसानहरूमाथि आश्रित परिवारका अन्य सदस्यहरूको मुख जोड्ने, हातमुख जोड्ने माध्यम भनेको त्यही हो। तर तिनका गार्जनहरू अहिले आन्दोलित छन्, कसरी जीवनयापन गर्ने होलान्, कसरी चाहिँ यो सङ्कटबाट पार आउने होलान्, यो त भयावह स्थिति हो नि। किसान किन चाहिँ भारतमा चाहिँ आत्महत्या गर्दो रहेछन् भन्ने कुराको त यो घटनाले चाहिँ एकदमै चाहिँ छर्लङ्ग दृश्य देखाएको छ।
तपाईँले कल्पनाभन्दा बाहिर छ। छोरीको बिहे लागेछ, पैसा छैन, कि ऋण लिएर खेती गरियो, कि यो उखु बेचेर छोरीको बिहे गरौँला, छोरीको बिहे लागेछ, यता चाहिँ मतलब मिलले पैसा दिँदैन। अर्को त्यो बिहेको लागि खेत पास गरिदिएर खेत पास गरेर पनि 3 रुपियाँ सैकडा ब्याज उठाएर बिहे गरेछ आनन्दजी, मतलब चाहिँ मतलब रुने अवस्था छ। अर्को छोराको एडमिसन गराएछ, साइन्समा एडमिसन गराएछ, इन्जिनियरिङमा एडमिसन गराएछ, म 2 महिनामा पैसा दिन्छु, 3 महिनामा पैसा दिन्छु। कलेजबाट छोरालाई चाहिँ दिन मतलब चाहिँ सधैँ चाहिँ टर्चर भइरहेछ बच्चा स्कुल, त्यो बच्चा पढ्ने या कि के गर्ने भन्ने भन्नुहोस्, मिलले पैसा दिँदैन। त्यसपछि चाहिँ तपाईँको घरमा चाहिँ बालबच्चाहरूलाई चाहिँ खुवाउनको लागि केही चाहिँ यो त मतलब चाडपर्व आउँदाखेरि दसैँ जस्तो दसैँ जस्तो तिहार जस्तो पर्व बित्दाखेरि मतलब उहाँहरूले एउटा एक जोड कपडासम्म हाल्न सकेन। यस्तो अहिले तराईमा शीतलहर चलिरहेछ। यो शीतलहरमा उहाँहरूसँग चाहिँ एउटा धोती एउटा कुर्ता लगाएर मान्छेहरू बसिरहेछ, आगो तापेर बसिरहेछ, मतलब जुन परालको आगो तापेर। यो सिचुएसन यदिसम्म यो नौबत चाहिँ यो मानवताको अवस्था हो। यो अवस्थामा किसानले कसरी चाहिँ काम गर्ने? दुनियाँमा चाहिँ किसानहरूलाई पहिलो प्रायोरिटीमा राख्छ, तर यहाँ सरकार, नेता र बिचौलियाहरू मिलेर मतलब।
ओके राइट, म तपाईँसँग अर्को प्रश्न गरौँला। राजेन्द्रजी, बिजनेस गर्ने मान्छेहरूले, व्यवसाय गर्ने मान्छेहरूमा नैतिकता, मानवता र उत्तरदायित्व भन्ने कुरा हुँदैन र?
हजुर, पक्कै पनि हुनुपर्छ।
देखिएन।
र यहाँ कस्तो छ, मैले त्यही त मैले
अघिले जुन हामी सेन्टिमेन्टका कुरा गऱ्यौँ नि, तपाईँ हामी खान्छौँ, तपाईँ हामी लाउँछौँ, उहाँहरूको पनि परिवार होला नि त, उहाँहरूमाथि पनि परिवारका सदस्यहरू आश्रित हुनुहुन्छ होला नि, औषधि उपचारको लागि पैसा चाहियो होला, खानको लागि पैसा चाहियो होला, बच्चाहरूलाई पढ्नको लागि पैसा चाहियो।
छ पक्कै पक्कै छ।
उहाँले एउटा बडो मार्मिक उठाउनुभयो, छोरीको बिहा लागेछ, योभन्दा ठुलो चाहिँ के हुनसक्छ समस्या?
हो,
यो त महासमस्या हो नि,
त्यही त मैले आम व्यापारी चाहिँ सबै त्यस्ता खालका हुँदैन।
यो त सम्पूर्ण व्यापारी जगतलाई नै लज्जित हुने काम गरेको हो।
यहाँ मैले पक्कै अलि लज्जित भयो, जसले बदमासी गर्छ त्यो अनुसारको त्यसलाई क्षतिपूर्ति दिलाएर किसानलाई पैसा दिलाउनुपर्छ, त्यसमा कुनै एउटा दुविधा छैन, यो गर्नुपर्छ, हुनुपर्छ भन्छु म। र कतिपय कुरा यो नगदे बाली उत्पादन बढाउन एउटा सरकारी पनि भिजन चाहियो। हेर्नुहोस्, यसलाई के गर्न सकिन्छ भने जस्तै यो उखुको उत्पादन मैले भने नि, त्यो उन्नत बिउ चाहिँ बाँड्ने र चाहिँ लोन चाहिँ यो 30% यो चाहिँ सरासर ठगी हो, कुन चाहिँ महाजनले कुन चाहिँ सहकारले लियो त्यो म भन्न सक्दिनँ। उहाँहरू जस्तोलाई कमसेकम यो देशको लागि चिनी नगदी उत्पादन हाम्रो मुलुकलाई चाहिएको हो नि, होइन? भन्दाखेरि कमसेकम 5%मा कृषिमा लगानी भने यत्रो भइरहेछ नि त, त्यस्तो लगानी गरिदिने। हेर्नुहोस्, होइन? उहाँको बालीनाली सुक्छ यो भने बालीनाली केही भयो भने यहाँ फेरि सरकारी बिमाको नीति पनि छ कि त्यो केही बाली नाश भयो भनेदेखि त्यसमा बिमाको प्रिमियममा 75% सरकारले सब्सिडी दिन्छ, किसानको 25% मात्र हुन्छ। यो कुराहरू चाहिँ गाउँ तल्लो तहसम्म पुगेन, केन्द्र केन्द्रमा मात्र अड्केर बस्यो, होइन? र त्यो कृषकलाई तपाईँहरूले यो खेती गर्नुहोस्, यो किन्ने ग्यारेन्टी यति भाउ सन्दर्भ मूल्य तोकिदिने, भएन भनेदेखि त्यो सरकारले किनिदिने, कि त त्यो उद्योगपतिले गरेपछि ब्याङ्क ग्यारेन्टी दिएर उसलाई चाहिँ त्यो मिल सञ्चालन गर्न दिनु पर्यो। आज चाहिँ कृषि चाहिँ उसले उत्पादन म किनिदिन्छु भन्ने अनि बिचौलिया लगाएर चाहिँ घटाउन लाउने, किसान त त्यतिकै मरिहाल्यो नि। यसको एसुरेन्स र चाहिँ विधि मिलाउने चाहिँ सरकारी पक्ष म भन्छु है। सरकारले पनि हेरेर यो कृषि यो सम्बन्धमा चाहिँ हामीलाई अलिकति मर्का पर्न सक्छ, यतिसम्म चाहिँ गरिदिउँ। र चाहिँ हाम्रो कृषकहरू जो छ हुन्छ बाली चाहिँमा तपाईँको बिमा गरेपछि कृषकलाई पनि बिमा गर्नु होइन, सुन्नुहोस् न,
त्यही त राज्यमा एप्रोच भनेको तपाईँहरू जस्तै व्यापारीको हुँदो रहेछ, किसानको बिचराको त राज्यसँग त एप्रोचै छैन।
होइन
राज्यसँग त उहाँहरू के लिने, सब्सिडी पनि लिने कुरामा त ऊ त्यही व्यापारीले लिइदिएको छ।
यहाँ सुन्नुहोस् न, हामी अहिले हेर्दाखेरि व्यापारी भए पनि म पनि एउटा किसान फ्यामिलीबाटै आएको हो कि हाम्रो पनि गाउँमा जग्गा जमिन छ, हामी थाहा छ नि कति कुराहरू। भन्दाखेरि हामीले हेर्दाखेरि तल्लो लेभलसम्म व्यवस्थित रूपले हेर्नु पर्यो। व्यवसाय गर्ने आम व्यवसाय त त्यस्तो छैन नि। चिनी मिलमा आज केही दुई चारजनाले यस्तो दुःख दियो, सर्लाहीमा आज चाहिँ ऊ कहाली लाग्दो छ, तपाईँको 12,000 भनेको चाहिँ पचासौँ हजारलाई त्यहाँको कृषकको परिवारलाई मर्का पर्यो। त्यस्तै तपाईँको गौरतिर छ चार, मैले एभरेज त्यो राखेको थिएँ त 50, मैले 50,000 भनेको मोटामोटी त्यो हिसाबले भने होइन।
चारजना त एउटा परिवारमा चारजना त होला नि, 48,000 मान्छे त त्यसैकै सफर भएको छ त।
त्यस्तै गौरमा छ, अरू अरू जिल्लामा पनि भइरहेको छ। यसलाई व्यवस्थित गर्नलाई मैले के भन्न खोजेको भनेदेखि एउटा राज्यको एउटा गभर्निङ नीति हुनु पर्यो।
यो कस्तो संयन्त्र हो र कस्तो चाहिँ यो नेक्सस हो म भन्छु, अब नेक्सस शब्द प्रयोग गरेँ, कति बलियो नेक्सस हो कि यो 7 वर्षको समयमा वर्षै पछि हामीले चाहिँ उद्योग मन्त्री पनि फेर्यौँ, कृषि मन्त्री पनि फेर्यौँ र पनि यो समस्या समाधान हुन सकिरहेको छैन।
हजुर हजुर
यो त ठुलै चलखेल र यो ठुलै चाहिँ षड्यन्त्रका बीचमा चाहिँ यो धन्दाहरू भइराखेका छन्। कतै योभन्दा अगाडिका सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको पनि यसमा चाहिँ संलग्नता थियो कि यो चाहिँ यो र त्यो बहानामा नेपालको चाहिँ चिनी फ्याक्ट्रीलाई चाहिँ बन्द गराउने खेलो खेलेर बाहिरबाट चाहिँ ल्याउने महँगोमा अनि यहाँ उपभोक्तालाई मार्ने खेल पो हो कि यो त योसँग त थुप्रै प्रश्नहरू चाहिँ जोडिएर आएको देखिन्छ।
किनभने यो चिनी चाहिँ बाहिरबाट ल्याउनुपर्छ भन्ने कुरा चाहिँ नउठ्या त होइन नि, तपाईँकै व्यापारी जगतहरूबाट त यो प्रश्नहरू त आएको थियो। बाहिर नेपालको चिनी चाहिँ महँगो भयो उत्पादन गर्नलाई, बाहिरबाट चाहिँ हामीले इम्पोर्ट गरेर ल्याउनुपर्छ भनेर चाहिँ भन्ने त।
म त के भन्छु भनेदेखि यो मन्त्री फेरबदल त्यो राजनीतिक कुरा हामीलाई थाहा भएन, तर जो मन्त्री होस् जो प्रधानमन्त्री होस्, देशको एउटा कानुनी राज्यमा तल्लो तहसम्मको जनताले, कृषकले, सबैले, इभन व्यवसायीले पाउने चाहिँ एउटा सुविधा एउटा राष्ट्रिय नागरिकको हैसियतमा राष्ट्रमा भएकोले उसलाई कहाँनिर मर्का पर्छ भने सरकारी रिजन यहाँ सुन्नुहोस् न, हामीले त्यही भएर मैले
तपाईँहरूले पनि इनिसिएसन लिइदिनुहोस् न। अब राजेन्द्रजी, तपाईँहरू इनिसिएसन लिइदिनुहोस् न। अहिले व्यापारी भागेका छन्, अब कहाँ आकाश पाताल त पक्कै पनि जानु भएको छैन होला, देशमै हुनुहुन्छ भने कहाँ लुकेर बस्नु भएको छ?
त्यही त यसको लागि
खोजौँ, तपाईँ हामी पनि खोजौँ न, तपाईँहरूको पनि दायित्व हो, खोजेर उहाँलाई चाहिँ राज्यको चाहिँ सामु चाहिँ उपस्थित गरौँ अनि त्यसलाई चाहिँ भाटे कारवाही गर्नुपर्छ कि के कारवाही गर्नुपर्छ, उहाँको अचल अचल सम्पत्ति बेच्नुपर्छ कि के गर्नुपर्छ, राज्यको मात्रै दायित्व होइन होला नि, तपाईँहरू पनि एउटा स्टेक होल्डर हो नि।
पक्कै पनि एज ए नागरिक, व्यापारी मात्र होइन, म यो देशको नागरिक पनि हुँ होइन, मेरो पनि दायित्व, मलाई पनि पीडा हुन्छ यसरी कृषकलाई यसरी दुःख दिएको हेर्दाखेरि होइन। यसो जाडोको याममा हाम्रा तराईका चाहिँ दाजुभाइ दिदीबहिनीहरू एउटा धोती ल्याएर त्यहाँ मण्डलामा बसिरहेछ। हामी यहाँ बस्ने स्वयं काठमाडौँवासी भनौँ न, हामीले अलिकति जाडो खप्ने बानी छ नि, हामीलाई चाहिँ यस्तो मुटु चाहिँ काम्ने किसिमको चिसो छ भनेदेखि यो अवस्थामा यसरी दुःख दिनु कुनै पनि हालतमा जायज कुरा होइन होइन। यसको लागि हामीले, मैले तपाईँले पनि हिजो पनि हामीले माननीय मन्त्रीज्यूलाई, मन्त्रीज्यू पनि सकारात्मक हुनुहुन्छ होइन। यहाँ पनि कस्तो छ भनेदेखि कृषि मन्त्रालयले चाहिँ त्यो कृषकको भयो भनेदेखि यो फेरि गृह र चाहिँ पैसा सम्बन्धी अर्थ हुनुभयो निकासा, यो के गर्ने भन्ने होइन, अनि लगेर ठुन्छे गर्ने भने गृहको हुने भयो। हामीले के भने जे जस्तो भए पनि परेको मर्का चाहिँ छिटो सम्बोधन हुनु पर्यो, छिटो क्षतिपूर्ति हुनु पर्यो। तपाईँहरूले चाहिँ जुन 95 करोड दिएको छु भन्नु पर्यो भन्ने कुरा छ होइन, बजेटमा राखिदिएको छ नि त चालु वर्षको लागि, त्यो चाहिँ कृषकको हातमा चाहिँ जानु पर्यो, त्यो मिलवालाकै हातमा जाने त्यस्तो नीति त हुनु भएन नि त। हरेक त्यो भित्र हामी पनि डेफली भित्र छिरेका छैनौँ हेर्नुहोस् है।
त्यही त, यो त सिधै कानुनलाई चुनौती हो, कानुनलाई चुनौती हो।
मैले भनेको
म किसानको पैसा दिन्न भने रहेछ, राज्यले चाहिँ के गर्छ गर भनेर चाहिँ चुनौती दिएर रहेछन्, म दिन्न भने रहेछ नि त, सिधै त म किसानको पैसा दिन्न।
मैले होइन टेक्निकल त्यो त कहाँ त्यो त कहाँ पाउँछ त्यो त ब्याजसहित उठाएर चाहिँ दिनुपर्छ किसानले, कहाँ पाउँछ त्यसरी व्यवसाय गर्ने
अब राज्यलाई नै एकदमै चाहिँ के भन्छ त्यसलाई चाहिँ एक किसिमको चाहिँ विश्वासमा लिएर राज्यलाई नै चाहिँ एक किसिमको चाहिँ घुमाउन सक्ने क्यापासिटी र मोड्न सक्ने क्यापासिटी हुँदो रहेछ नि त।
होइन। म यति भन्छु कि यो प्रक्रिया सरकारी प्रक्रिया पनि अलि मिलेन, मिलाउनु पर्यो। मैले त्यो भने हिजो जुन नियम थियो त्यसैमा फलो गर्यो, त्यसैमा कसैले प्ले गर्यो भनेदेखि त जनतालाई त सरकारले राहत दिनु पर्यो नि त हाम्रो कृषकलाई। त्यसको लागि सर्वप्रथम त त्यो जुन छुट्याएको चालु बजेटको पैसा सिधै कृषकको खातामा जानु पर्यो। त्यसलाई कसको कति बिघामा कति दिने भन्ने छ होइन, उहाँले भनेको छ के चलन छ, मैले सुनेअनुसार बिघाको 20,000 चाहिँ सब्सिडी दिने भन्ने छ। सिधै को को किसान छ सरकारले त डाटा लिएर उहाँहरूको खाता पठाउने गर्नु पर्यो, मिलवालालाई होइन। र चाहिँ मिलवालाले पनि कसैको सामान, आज मैले पनि कुनै दोकानदारी गरेँ ल तपाईँहरूलाई चाहिँ म सामान अरू लिएर चाहिँ म दिन्छु र चाहिँ म पसल दोकानदारी बन्द गरेको भने त्यो कुरा छुट पाइन्छ भने त्यो त राज्यको कानुनले चाहिँ दायरामा त ल्याउनै पर्यो नि।
तपाईँ केही वर्ष अगाडिको कुरा सम्झिनुहोस् न, एउटा कुरा सम्झिनुहोस् त, मिल मालिकहरूले चाहिँ के भन्यो भने लागत बढी भयो, चिनी बिक्री नभएको कारणले चाहिँ हामीले चाहिँ किसानको पैसा दिन सकेनौँ। अनि चाहिँ के गर्यो भने किसान यही चाहिँ विषयवस्तुहरूलाई अर्को तेर्स्याएर चिनी आयातमा रोक लगाएर अनि चाहिँ बढी मूल्यमा चाहिँ बिक्री गरेर चाहिँ बढी पैसा लिएको घटना त यही त छ हामीसँग।
यो एउटा कुरा है, म टेक्निकल पाटो पनि भन्छु। हामीसँग भन्दा पनि चिनीको मूल्य छिमेकी मुलुक भारतमा चाहिँ निकै सस्तो हुँदो रहेछ है। त्यो भइसकेपछि अब सरकारले पनि त्यो एउटा मलाई लागेको कुरा पर्सनल्ली एउटा चाहिँ यो उद्योगीलाई पनि कतिपय ठाउँलाई मर्का परेको होला है, नगरिकन सबै ठगी किसिमको चाहिँ हुँदैन, प्रायः प्रायःले तिरिरहे पनि एकाधजनाको कुरा नै आए। र चाहिँ के भन्दाखेरि व्यवसाय गरेपछि घाटा परे पनि हामीले चाहिँ जुन ल्याप्चे तिर्छौँ नि, घाटा परे पनि बेहोर्नुपर्छ, नाफा मात्र इन्जोय गर्ने, घाटा परे नतिर्ने भन्ने कुरा आफ्नो चाहिँ त्यो घर घराना बेचेर पनि कृषकको पैसा तिर्नुपर्छ।
त्यही त मलाई एउटा नैतिकताको प्रश्न 2070 सालमा उत्पादन गरेको चिनी वा उखु लिएर उत्पादन गरेको चिनी त पक्कै पनि स्टोरमा छैन होला, बेचिसक्या होला।
म चाहिँ त्यो भन्छु। सुन्नुहोस्, मैले अर्को छैन बजार
2070 सालमा बेचेको चिनीको पैसा अहिलेसम्म नदिनु भनेको त यो त सिधै क्राइम हो।
उहाँलाई त टुडी खेलमा झुन्ड्याएर गोली ठोक्नुपर्छ।
त्यो मिलेन। प्रक्रियागत रूपमा कृषकले निवेदन दिएको छ, पाइएको छ, त्यो अनुसारले सरकारी प्रक्रियामा जाला होइन। म यो कुरा गर्नु पनि पर्छ। कसैले पनि चाहिँ कृषकको उत्पादन उखु लिने, म भन्छु यो उधारोमा पनि व्यवसाय हुन्छ। हाम्रो देशै बिग्रिरहेको छ उधारोले गर्दाखेरि। तपाईँको यहाँ जनरल ट्रेडिङ गर्नेहरू पनि सबै उधारो उधारोमा दिन्छ, तपाईँको पैसा हुँदैन होइन। त्यो अर्को उधारो लिने चाहिँ आफ्नै किसिमबाट चाहिँ मोटरसाइकल चढ्ने, मोटर चढ्ने, घुम्ने त्यो गर्छ कि साहुजीको पैसाले। त्यस्तो किसिमको प्रचलन छ। पहिला त म भन्छु नगदे बालीमा नगदकै कारोबार हुनुपर्छ, एक नम्बर यो सुधारको लागि। यो जुन कृषकलाई परेको मर्का छ कुनै पनि हालतमा क्षतिपूर्तिसहित उहाँहरूलाई कृषकलाई पैसा दिनु पर्यो। र चाहिँ त्यहाँ पनि गाउँमा चाहिँ अब हुने साहु महाजनले यसै 30-36% ब्याज त्यसलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो म भन्छु। अर्को कुरा कृषकलाई राहत दिनको लागि यो देशको लागि चाहिँ कुनै पनि उत्पादन र कृषिमा चाहिँ हामी समृद्ध र चाहिँ नभइकन हाम्रो देश कुनै हालतमा पनि अगाडि बढ्न सक्दैन।
ओके
किनभनेदेखि मैले यति मात्र भने, मैले अझ पनि म थप्छु के भन्दाखेरि यो कृषकले उखुवाला चिनीवालाले जुन चाहिँ कृषक छ उहाँहरूलाई ओपन रूपमा 5%ले जुन ब्याज दिने छ नि, त्यो प्रथा चाहिँ लागू गरिदिनु पऱ्यो कि दिने दिने भनेर यहाँ त सेन्ट्रलमा फुक्या फुके छ, गाउँतिर किन भएन? त्यो त हामी व्यवसायको आँखामा र चेम्बर अफ कमर्सको आँखामा हुने त कुरा त भएन। सरकारले चाहिँ भिजनरी गार्जियन देशको कसले के गरिरहेको छ उहाँहरूले हेरिरहनु भएको छ, त्यो चाहिँ तल्लो तहसम्म पनि जानु पर्यो। र विशेष गरी यो नगदे बालीमा 5%को चाहिँ कृषिमा जुन लगानी गर्नलाई ब्याज दर छ, सरकारी सब्सिडी भएको त्यस्तो लगानी गर्नु पर्यो। र चाहिँ यदि कुनै मान्छेले यति तोकिदिनु पर्यो, अब उखु किन्ने भए यतिभित्र भुक्तानी गर्नुपर्ने छ भने गर्नु पर्यो नि, कृषकको लागि गर्नु परेन।
okay right, ओके ओके गणेशजी, अब हामी चाहिँ काठमाडौँमा नियमित रूपमा बस्ने मान्छेले माइतीघर मण्डलाको थुप्रै आन्दोलनहरूको अनुभव चाहिँ हामीले गरेका छौँ। अहिले समाजका सबैभन्दा पीडित, दुखित र राज्यलाई महत्त्वपूर्ण योगदान पुर्याइरहेका किसान वर्गको आन्दोलनमा न त नागरिक समाजदेखि, न त बौद्धिक समाजदेखि, न त युवाहरूदेखि, न त विद्यार्थीहरूदेखि, न त राजनैतिक दलको सहभागिता नै देखिए। समाजमा चाहिँ यस्तो पनि हुन्छ।
होइन, त्यो अब यो पीडाहरू चाहिँ उहाँहरूले आफै मिलाउने किसिमले किसानहरू चाहिँ सहनशील यति थिए कि हामीलाई आज दिन्छ भोलि दिन्छ, यो वर्ष भएन अर्को वर्ष दिन्छ भनेर उहाँहरूले एकदमै धैर्यताको चाहिँ सीमा चाहिँ जति सक्नुभयो त्यति चाहिँ उहाँहरूले आफै सहनुभयो। हाम्रा चाहिँ समाज, हाम्रो समाज मधेसी समाज यस्तो समाज हो, सकभर चाहिँ धेरै पीडा आफै आफू सहने हो कि। अनि त्यो ठाउँमा गएर अब चाहिँ अरूहरूले चाहिँ ब्ल्याकमेलिङ गर्यो। अब यो किसिमको त्यो तपाईँको अहिले चाहिँ अब किसानहरूको लागि मैले आज 2 बजेतिरको डाटा भन्छु है, नेपाल राष्ट्र बैङ्कमा 9 अर्ब 1 करोड उखु किसानको उखु मिलवालाहरूले उखु किसानका भुक्तानी गर्नको लागि ऋण स्वीकृति गरेर राखेको रहेछ। आज 2 बजेको कुरा भन्दैछु, 9 अर्ब 1 करोड रुपियाँ उहाँहरूले यो ऋण किन चाहिँ लिए, पैसा किन लिइराख्नु भएको छैन भने, किनभने हामी लिए भने ब्याज तिर्नुपर्छ। हेर्नुहोस् बदमासी हेर्नुहोस्, मतलब यही पैसा 2 महिनापछि लिए भने हामीलाई के हुन्छ भने त्यति ब्याज कम तिर्नुपर्छ। यो पैसा योभन्दा बढी थियो, यो पैसा 9 अर्ब तपाईँको चाहिँ सर्लाहीमा 90 करोड कतिको चाहिँ मात्रै भुक्तानी गर्नुपर्ने पैसा त आखिर बैङ्कबाट त निकासा गरेछ। अर्को बदमासी, यो पैसा त निकासा त उसले चाहेको बेलामा बैङ्कबाट चाहिँ किसानलाई त दिन सकिन्छ। यो पैसा सरकारले दिया हो लाइसेन्स, कुनै चाहिँ मतलब चाहिँ उसले दिया होइन त्यो लाइसेन्स, सरकारले यो पैसा स्वीकृत भएको ऋण सिधै किसानलाई विथिन मतलब दिन या विकमा चाहिँ यो पैसा दिन चाहिँ उहाँहरूको ब्याङ्कमा दिन सकिन्छ नि। उहाँहरूको अवस्था यो किसिमको अवस्थामा पुर्याउनमा सरकारको पनि योगदान कम छैन, सरकारको नीति पनि त्यसमा कम छैन। अर्को तपाईँको यो इन्भेस्टमेन्ट ब्याङ्क र सिटिजन ब्याङ्कमा यो दुइटै ब्याङ्कको लक्ष्मी र यो अन्नपूर्ण चाहिँ सुगर मिलको चाहिँ किसानहरूको पेमेन्ट गर्ने किसानहरूको खाता रहेछ। इन्भेस्टमेन्ट ब्याङ्कमा अहिले तथ्याङ्क हेर्दा, डाटा हेर्दाखेरि सबै किसानको पेमेन्ट गरिसकेको छु भनेर फर्जी चाहिँ डकुमेन्ट पेस गरिसकेको छ। यस्ता किसिमका
अब यो कस्तो देख्यो भने नि गणेशजी, एकातर्फ किसानहरूको आन्दोलनमा जुन प्रकारको समर्थन हुनुपर्थ्यो सबै वर्ग समुदाय र पक्षको, त्यो देखिरहेको अवस्था छैन भने अर्कोतर्फ चाहिँ समस्या के हो भने व्यापारीहरू त राज्य प्रणालीलाई नै प्रभावमा पार्न सक्दो रहेछ भन्ने कुराको तपाईँले भनेको कुरा त ले पुष्टि हुन्छ नि त।
त्यसमा तपाईँले अघि मैले एउटा कुरा भने तपाईँले चाहिँ नोटिस गर्नु भएन, प्रति क्विन्टल 65 रुपियाँ जुन अनुदान दिएछ नि, त्यो अनुदान राज्यले किसानलाई दिने हो, तर पैसा कसलाई दिँदैछ थाहा छ? फ्याक्ट्रीवालालाई। अनि त्यसबाट फ्याक्ट्रीवालाले के गर्दो रहेछ, 50% पैसा चाहिँ राख्दो रहेछ काटेर, अनि मात्रै 32 रुपियाँ दिँदो रहेछ किसानलाई। त्यो पैसा, त्यो बिचको जुन पैसा छ 35 33 रुपियाँ, त्यो चाहिँ माथिदेखि तलसम्म बाँडेर खाँदो रहेछ। यति मात्रै होइन, अर्को सुन्नुहोस्, यो 500 रुपियाँ पर केजीमा जुन एग्रिमेन्ट गरेको थियो नि, त्यसमा त्यो 65 रुपियाँ काटेर 435 हुन्छ नि, 435मा बिचौलिया आउँदो रहेछ। मैले तपाईँलाई 365 रुपियाँको दरले पैसा दिलाइदिन्छु, तपाईँलाई सबैभन्दा पहिला नै पेमेन्ट हुन्छ भनेर किसानहरूकोमा मतलब घर घरमा बिचौलिया पठाएको रहेछ। त्यो बिचौलियाहरूले जसले त्यस्तो किसिमको त्यसलाई चाहिँ एक दुई किस्ताहरू त्यस्तो किसिमको अब 435 रुपियाँ पाउने ठाउँमा हेर्नुहोस् मूल्य तोकेको छ कति, 536 रुपियाँ। त्यो उसले पाउने, उसले चाहिँ के गरेको छ, 500मा एग्रिमेन्ट गरियो, त्यो 65 रुपियाँ काटिसकेपछि 435 आयो, त्यसमा पनि बिचौलियालाई लगाएर 365 रुपियाँ 60 रुपियाँ चाहिँ बिचौलिया मार्फत चाहिँ कहिलेकाहीँ कसै कसैलाई पेमेन्ट दिँदो रहेछ। यो देशको अवस्था के हो त्यो सोझा साझा तपाईँ हामी किसानको छोरा होइन, तपाईँ हाम्रो बुवा आमा अहिले चाहिँ त्यही मतलब त्यही अब उसबाट गुज्रिएको होइन, हामीमाथि दिन दहाडे यो चाहिँ यो डाकैती भइरहेछ राज्यबाट। राज्यले दिएको लाइसेन्स हो, राज्यले अहिले भन्छ मान्छे भेटिरहेको छैन, राज्यले चाहेको बेलामा विथिन घन्टा मान्छे निस्किन्छ, 7-7 महिना वर्ष मान्छे भेटेन। यो आजको कुरा मात्रै हो र? यो भनेपछि यो आन्दोलनलाई कोही माइको लालले, कोही बिचौलिया, कोही दलाल, कोही एजेन्टहरूले रोकेर रोक्दैन। यो भनेपछि यो सम्पूर्ण नागरिकको आन्दोलन हो, सम्पूर्ण किसानको आन्दोलन हो, सम्पूर्ण राष्ट्रको चाहिँ मतलब शोषित पीडितहरूको आन्दोलन हो। यो आन्दोलन अगाडि बढ्छ। अब माइती घर मण्डलामा होइन, हरेक चोक चोकमा यो आन्दोलन बढ्छ, हरेक बुद्धिजीवीहरूको उसमा पनि बढ्छ यो आन्दोलन। यो आन्दोलनलाई हामीले कुनै पनि हालतमा जबसम्म सम्पूर्ण भुक्तानी राज्यले, हामीले अब चाहिँ राज्यले लाइसेन्स दिएछ, राज्यले जबसम्म सम्पूर्ण भुक्तानी किसानहरूलाई गर्दैन, यो आन्दोलनलाई कुनै पनि हालतमा हामीले कमजोर हुन दिन्न। यो आन्दोलन अगाडि बढ्छ बढ्छ। त्यसको लागि जस्तो सुकै हामीले कदम चाल्नु पर्यो भने, जस्तो सुकै निर्णय गर्नु पर्यो भने नागरिक समाज यसको यो आन्दोलनलाई लिडिङ गर्छ। र साथीभाइहरूलाई अहिले तपाईँहरूले 12 दिन भयो, 12 दिनमा यिनीहरू कोही कबाडामा सुतिरहेछ, कोही चाहिँ सडकमा सुतिरहेछ। एउटालाई पनि मानवता भएको भए नि, एउटा यो चाहे राज्यलाई चाहे व्यापारीलाई मानवता भएको भए कम्बल पनि दिन्थ्यो, खाना पनि दिन्थ्यो, खानासम्म चाहिँ उनीहरूले
त्यही त नेपाली कङ्ग्रेसको नेता नै एकजना हुँदो रहेछ, सांसद नै हुनुहुँदो रहेछ।
को नेता।
राजनीतिक रूपमा आबद्धता भएको कारणले गर्दा झन् चाहिँ राज्यलाई चाहिँ प्रभावमा पार्न सफल भएको हो, त्यस्तो देखिन्छ।
अब हेर्नुहोस्, अब को नेता को चाहिँ मतलब व्यापारी या
प्रतिपक्षी नेपाली कङ्ग्रेसको प्रतिपक्षीको त आवाज नै सुनिएन संसदभित्र पनि। सत्तारूढ दलकै कतिपय सांसदहरूले यो आवाज चाहिँ बाहिर ल्याए, तर सत्तारूढ दल बाहेकका प्रतिपक्षीको त मुखबाट चाहिँ एक शब्द पनि सुनिएन। कनोडियाजी चाहिँ प्रदेश 5 को प्रदेश सांसद हुनुहुन्छ, व्यापारी पनि हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ सांसद भएको मान्छे पनि भाग्न सफल हुनुभएको हो।
होइन, मैले यो कुराहरू लाम्बा चौडा कुराहरू म जान्दिनँ जे हामीले एउटै, हामी पीडित समुदायका मान्छे हौँ, हामी एउटै कुरा हो, को प्रतिपक्षी हो को सत्तापक्ष हो, यी सबै चाहिँ यी सबै कुलीन वर्ग हुन्, यी सबै शासक वर्ग हुन्, यी सबै मिल्या छ। यहाँ चाहिँ सत्तापक्ष र प्रतिपक्ष या कि सरकार हामीले बुझ्दैन। हाम्रो खुन पसिना, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले खुन पसिना लगाएर खेतमा उब्जाएको, मतलब चाहिँ मेहनत गरेर उब्जाएर दिएको चाहिँ उखु हो। यसको एक एक ब्याज सहित चाहिँ पैसा चाहिँ जब एक हप्ताभित्रमा दिएन भने यसको आधी बेरी उठ्छ। यो एउटा यो सर्लाहीमा मात्रै होइन, सबै जिल्लामा यो उठ्छ। यसको पैसा चाहिँ विथिन हप्तामा सरकारले दिनु पर्यो, हामीलाई सरकारले दिनु पर्यो। सरकारले लाइसेन्स दिएको हो कि होइन, सरकारले सब्सिडी उसलाई दिइरहेको हो कि होइन, सरकारले चाहिँ राजेन्द्रले भने जस्तै सरकारले 5% 6%मा चाहिँ ऊ चाहिँ उखु चाहिँ ऊ लगाउनको लागि दिएको हो कि होइन, त्यही भएर
दिनु पर्थ्यो भने मैले।
सरकारकै चाहिँ मिलोमतोमा यो ठगी भएछ, यो सरकारले यसको भुक्तानी गर्नुपर्छ, पर्छ, पर्छ।
राजेन्द्रजी, यस्तो विधि चाहिँ लुट्न पाइन्छ, फर्जी डकुमेन्ट बनाएर ब्याङ्कलाई देखाएर यसरी चाहिँ पैसा चाहिँ उठाउन पाइन्छ?
हजुर, मेरो विचारमा म अब कसै म एउटा चेम्बरको एउटा संस्थागत रूपले के भन्छ, कसैले पनि फर्जी काम भनेको गर्नै पाइँदैन। देशमा नियम कानुन छ, त्यसमा बसेर काम गर्नुपर्दछ होइन। उहाँले जतिसम्म उहाँ डाटा भएर उहाँलाई थाहा होला। जस्तै ब्याङ्कले नै फर्जी गरेर राष्ट्र ब्याङ्कसँग लिने भनेर यो कुरा बहुत मैले पहिलोपटक सुने होइन। त्यस्तो छ भने जोसुकै होस् त्यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउनुपर्छ। मेरो विचारमा प्रतिष्ठित सङ्घ संस्थाले त्यसो नगर्ला कि भन्न चाहन्छु है। मैले यो कुरा चाहिँ थाहा छैन उहाँको कुरालाई।
इन्भेस्टमेन्ट ब्याङ्कमा
मैले यदि कसैले पनि जोसुकै होस्, इभेन चाहिँ यो यहाँ कानुन छ होइन, कानुनी राज्य हो।
चाहिँ
भोलि आएर चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरज्यूले पनि केही गलत गरेछ भने उहाँले पनि कानुनी दायरामा ल्याउनुपर्छ। तर त्यसो नहोला यहाँ। तर म के भन्न खोजेको मात्र हो कि यहाँलाई जुन किसिमको अलिकति प्रक्रिया छ होइन, अलिकति हामी गलत बाटोमा छौँ कि जस्तो लाग्यो कि यो उखु जुनको किसानहरूलाई जुन मर्का छ यत्रो वर्ष मैले यहाँलाई सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्।
त्यो त सहज र होइन राजेन्द्रजी, त्यो भने के हो भने प्रक्रियागत रूपमा पोलिसिज लेभलमा र व्यवहारिक रूपमा केही कठिनाइहरू छ भने त्यो कठिनाइहरूलाई चाहिँ ब्रेक थ्रु गर्ने दायित्व पनि चाहिँ व्यापारीकै होला, तपाईँहरू जस्ता उद्योगीको होला, तपाईँहरू जस्ता एउटा चाहिँ संस्थागत रूपमा संस्थाको लिड गर्ने संस्थागत व्यक्तिहरूको होला।
हजुर हजुर
राज्य र तपाईँहरू बसेर चाहिँ सहज तरिकाले चाहिँ यो विषयवस्तुहरूलाई निकास दिने काम त गर्न सक्नुहुन्छ नि, तपाईँहरू मेडिएटरको भूमिका त निर्वाह गर्न सक्नुहुन्छ नि।
पक्कै हामी सुन्नु,
तर त्यो गरेको पनि देखिन। तपाईँले बारम्बार एउटा कुरा के गर्नु भने प्रक्रियामा त्रुटि छ, राज्यले जे सब्सिडी दिएको छ त्यो चाहिँ व्यापारीलाई, चिनी मिललाई होइन किसानलाई डाइरेक्ट जाने व्यवस्था गरौँ भने चाहिँ त्यो त सामान्य प्रक्रिया हो। मिललाई चाहिँ किन दिनु पर्यो र मिल मालिकले चाहिँ किन चाहिँ मलाई चाहिँ दिनुहोस् भन्नु पर्यो? मिल मालिक पनि नियत त ठिक देखिँदैन।
त्यही त मैले भनेको सरकारी प्रक्रिया जुन बनेको प्रोसेसै गलत भयो भन्छु म। किसानले दिने पैसा मिल मालिकलाई दिने भने जो किसानलाई उखुको पैसै तिरिरहेको छैन, फेरि सरकारले पनि उसको खातामा किसानको सब्सिडीको पैसा दिन मिल्छ? त्यो प्रक्रिया मिलेन भन्न खोजेको कि मैले।
नेत हो कि यो नेत ठिक भएको भए त दिँदै दिँदैन थियो नि।
नै त्यसो पनि नभनौँ। म चाहिँ के छ भने सरकारको पनि केही त्रुटि छ भन्छु म। त्यो दिएको त्यसमा भाग सान्दी खायो त्यो भन्ने पक्षमा म छैन। कुरा किन प्रश्न भनिदिन्छु के छ भने त्यो गर्छ भने खाएछ भने उसले पनि पनिसमेन्ट हुन्छ, कारवाही हुन्छ, त्यो हो कि भन्नुहोस् न। कानुनी राज्यमा हुनैपर्छ। त्यहाँ प्रक्रियागत केही त्रुटि छ। मैले हिजो म यहाँले अघि नै पनि भने माननीय कृषि मन्त्रीज्यूले एकदम राम्रोसँग नयाँ भर्खरै आउनु भएको छ घनश्याम भूषालजी, हामी चेम्बरमा कार्यक्रमै राखेँ, यही विषयमा कृषिको कार्यक्रम राख्यौँ हामीले।
होइन राजेश सर, प्रक्रियागत भन्दा पनि प्रक्रियागत भने के हो भने मतलब सरकारले के भन्छ भने हामीले कसरी किसानलाई डाइरेक्ट दिने कि मतलब मिलले त मिलमा उखु बुझाएका ती किसानहरूको रेकर्ड हुन्छ, उसलाई दिँदाखेरि उसले चाहिँ जोडेर दिइहाल्छ।
सुन्नु, मैले मेरो कुरा सुन्नुहोस् न। हजुर,
किसानले चाहिँ त्यही हामीले चाहिँ मिलमा चाहिँ उखु दिँदाखेरि त पुर्जी त हामीले मिललाई दिएको, मिलले हामीलाई पुर्जी दिएको हुन्छ नि, त्यो पुर्जी अनुसार पनि चाहिँ हामीलाई चाहिँ
त्यो मिलेन। यही त म भन्दैछु, त्यो प्रक्रियै मिलेन भने किन दिने? जसको वर्षौँदेखि उसले चाहिँ किसानलाई पैसा दिँदैन भनेदेखि त्यही मिल मालिकलाई सरकारले चाहिँ सब्सिडी पैसा त दिनु भएन नि।
राज्यले पनि मिल मालिकलाई विश्वास गरेको देखिन्छ, किसानलाई विश्वास गरेको देखिँदैन।
त्यो किसानलाई माया हुन्छ राज्यको, पक्कै पनि प्रक्रिया नमिलेको भन्छु म। कुनै पनि राज्यले तल्लो वर्ग किसान मलाई लागेको मलाई त्यही भन्नु, त्यही मैले भन्न खोजेको व्यापारीको कुरा सबै व्यापारी त्यसो हुँदैन।
होइन यही हो माया। 7-7 वर्षसम्म चाहिँ पैसा नतिरेको यही हो राज्यले गरेको माया, यही हो व्यापारीले गरेको माया।
मैले भनेको छु कि जो गलत छ त्यसलाई कानुनी प्रक्रियामा ल्याउनुपर्छ, पैसा किसानको पैसा तिराउनुपर्छ।
तपाईँहरू जस्ता संस्थाले चाहिँ उहाँहरूलाई चाहिँ अनुशासनको कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न?
पक्कै पनि हामी कुनै पनि हालतमा त्यस्तो गलत छ भने हाम्रो पनि कारवाहीको प्रक्रिया, हामी त सरकार होइन, हाम्रो मेम्बर सुन्नु पक्का त्यो भयो भने हामीले के गर्छौँ भने त्यस्तो मेम्बरलाई मेम्बरसिप खारिज या कुनै पनि नहुने र त्यसको विषयमा हामी सरकारलाई चाहिँ जानकारी गराउँछौँ, यो उद्योगले यस्तो गरेको छ, यतातिर ध्यान, हाम्रो संस्थाको दायित्व त्यो हो।
तर तपाईँहरू संस्थागत मेम्बर होला, तपाईँहरू हुनुहुन्छ, एफएनसिसिआई छ।
र चाहिँ कुनै पनि कानुनी गल्ती प्रक्रियागत त्रुटि छ भने सरकारले हेर्ने हो, गृह मन्त्रालय छ, अब देशमा सरकार छ होइन। यसरी परेको किसानलाई परेको मर्कामा अहिले भर्खरै यस्तो हामीले छक्क पऱ्यो कि 7-7 वर्ष त्यो हरेक वर्षमा के 3 महिनाभित्र पैसा दिएन भने केही न केही हुनुपर्छ भन्छु म। धेरै हाम्रो चाहिँ देशको प्रक्रिया ढिला भयो, कृषि उत्पादन नबढिकन हाम्रो देश अगाडि बढ्न नसक्ने, केही कृषकलाई चाहिँ यत्रो चाहिँ अन्याय हुँदाखेरि हामी सबै चुप लाएर बस्यौँ भने यो देश कसरी अगाडि बढ्छ र?
अब यस्तो पाराले त किसानहरू चाहिँ भोलिका दिनमा चाहिँ म अब उखु नै उत्पादन गर्दिनँ, के गर्नु म यो यसबाट त पलायन होला, यसले चाहिँ घाटा चाहिँ अन्ततोगत्वा त राज्यलाई छ।
त्यही त भनेको। त्यो भयो भने अनि भएन। हो,
होइन, उखु उत्पादन गर्नको लागि यहाँ सुन्नु न, उखु उत्पादन गर्ने यहाँ कि उखु लगाउने बेलामा हामी उखु किन्छु भनेर किसानले उखु लगाएको हो क्या
मैले
हो,
सुन्नुहोस्। अनि उखु किन्छु, अहिले हेर्नुहोस्, उखु यदि अहिले कट्ने बेला हो, काटेर मिलमा बुझाउने बेला हो, मिलहरू बन्द छ। यो पहिलाको पैसाको लागि त अनसन गरिरहेछ, हामी आन्दोलन गरिरहेछौँ। तर अर्को चाहिँ सबैभन्दा वज्रपात के छ भने, मनमा त्रास के छ भने, अब हामीले जो डरले बोल्न पनि पाइरहेको छैन। यदि मिलको विरुद्धमा हामी धेरै बोल्यो भने, धेरै आन्दोलन गर्यो भने यो सालको उखु हामी कहाँ लिएर जाने बेच्ने भनेर मिल खोलिदिँदैन भने कस्तो मानसिक यहाँ चाहिँ तपाईँको गरिरहेछ,
घरको र घाटको अवस्था चाहिँ स्थिति छ अहिले।
त्यो अवस्था बनाएको छ। मान्छे सोसाइट नगरेर मान्छेको कुनै पनि किसानको आँखामा तपाईँले राम्रै 2 मिनट मजाले कुरा गर्नुहोस्, हेर्नुहोस्, कुनै पनि आँखा किसानको अनुहारमा हाँसो छैन, मतलब एकदम गङ्गा जस्तै चाहिँ ऊ चाहिँ बरबर बरबर आँसु चाहिँ एकदमै बग्न थाल्छ। यस्तो किसिमको मानवता विहीन समाजमा चाहिँ कसरी हामी चाहिँ कसरी देश उँभो लाग्छ, समृद्ध नेपाल सुखी नेपाल भनेको छ, यो त दुखी नेपाल बनाइरहेछ नि, मतलब तस्करहरूसँग मिलेर चाहिँ बिचौलियाहरूसँग मिलेर यो सरकारले।
अब निकास कसरी हो? निकासतर्फ जाउँ न त, कसरी निकास निकाल्ने?
यसको निकास के हो भने, मैले अघि नै भने आनन्दजी, यसको निकास के हो भने हामीसँग हाम्रा किसानहरूसँग उखु लिएको पुर्जी छ, मतलब कार्ड, मतलब ट्रकमा लिएर गाडीमा लिएर हामीले बुझाएको त्यो पुर्जी छ, जोखेपछि पुर्जी दिन्छ नि, त्यो पुर्जीको आधारमा हामीलाई राज्यले जसले लाइसेन्स दिएछ, राज्यले त्यो जुन स्वीकृति भएको लोन छ त्यो ब्याङ्कमा हालिदियोस् र त्यो पुर्जीको आधारमा भोलि पर्सि नै भुक्तानी दियोस् प्रत्येक किसानलाई। यो हो निकास। अर्को ऊ सब्सिडीवाला जुन 28 करोड रुपियाँ छ सर्लाहीमा, त्यो पैसा मतलब जिल्लामा गइसकेको छ, त्यो पैसा त्यो किसानहरूको खातामा डाइरेक्ट भोलि पर्सि नै हालिदियोस्। दोस्रो, तेस्रो, त्यो उखु जुन लगाएछ त्यो उखु राज्यले किन्नुहोस्, राज्यले किन्नु पर्यो, त्यो उखु राज्यले किन्नुहोस्। किसान कहाँ जान्छ बेच्न? अमेरिका जान्छ बेच्न, इन्डिया जान्छ बेच्न? राज्यले किन्नु पर्यो त्यो उखु र त्यो उखुको पैसा पनि विथिन हप्तामा दिनु, मतलब अहिले जुन लागेको त्यो उसको पैसा पनि दिनु पर्यो। अर्को चौथो, तपाईँले जति ब्याजमा लिएको पैसाहरू छन् ती पैसाको ब्याज सहित उसले तिर्नु पर्यो, राज्यले तिर्नु पर्यो। हामीले चाहिँ लाइसेन्स दिने, लाइसेन्स के ठगी गर्नको लागि दिया हो? लाइसेन्स के मतलब चाहिँ मतलब दलाली गर्नको लागि दिया हो? ब्ल्याकमेलिङ गर्नको लागि दिया हो? लाइसेन्स दिएछ भने त्यसको माथि कन्ट्रोल हुन्छ। हिजो चाहिँ पैसा कमाउँदाखेरि राज्यले ट्याक्स लिएकै होला, ट्याक्स त नलिएर बस्या त छैन होला, राज्यले ट्याक्स लिएकै होला। राज्यले ट्याक्स लिएछ भने अहिले चाहिँ समस्या पर्दाखेरि राज्य चाहिँ पन्छिन पाउँदैन, राज्यले दिनुपर्छ। दिँदैन भने हाम्रा दाजुभाइ दिदीहरू यहाँबाट चाहिँ मर्न मर्छ, तर चाहिँ पैसा नलिकन जाँदै जाँदैन, जे जे पर्ला चाहिँ देखा जाला यसपालि।
राजेन्द्रजी, यसको सहज निकास के? अब व्यापारीहरू, एकजना व्यापारी त नेता हुनुहुन्छ, उहाँ कहाँ भागेर जानुभएको छ? माटो तल पक्कै पनि जानुभयो होला, जानुभएको छैन होला, आकाशमा चाहिँ विलिन हुनुभएको छैन होला, नेपालमै हुनुहुन्छ वा देशै छाडेर जानुभएको छ भने उहाँलाई खोज्ने काम राज्यको त हुँदै हो। तपाईँहरूको पनि केही दायित्व छ कि यसलाई चाहिँ सहजकर्ताको भूमिका तपाईँहरूको आवश्यक महसुस भयो, आवश्यकता महसुस भयो?
अब यसमा म पक्कै पक्कै पनि यो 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 म चाहिँ यसमा के भन्छु, यो पक्कै एउटा मर्माहत कुरा छ, कृषकमाथि भएको समस्याको कुरा छ। र यो तत्काल कृषकलाई उसलाई चाहिँ यत्रो उधारोमा पस्यो, भोलि पनि आशा मरमा उधारोमा उनीहरू बाँच्न सक्दैन, केही नगद डिल चाहिँ हुनैपर्छ। उहाँले भनेको छ त्यो सब्सिडीको पैसा सिधै कृषकलाई पठाउनु पर्यो, नम्बर 1। दोस्रो, त्यो जो उद्यमी छ उसले पनि केही न केही उसको कोल्याटरल ग्यारेन्टी दिएर ऋण ब्याङ्कबाट त्यो लिएको होला होइन, त्यो अन्तर्गतबाट उसले नतिरे पनि अलिकति किसानलाई परेको चिजलाई कहिलेकाहीँ सरकारले पनि यहाँ नियम छ कानुन छ फेरि होइन, झुलाउने यो हुने नहुने छ नि त, नगदी रूपमा किसानलाई पछि उसबाट असुल उपर गरे पनि यो किसानको राहतको लागि सरकारले कुनै न कुनै किसिमको प्याकेज बनाएर ल तपाईँहरूको यसो लिने र चाहिँ उत्पादन जुन चाहिँ भएको उखु छ त्यसलाई सरकारले चाह्यो भने सक्छ त्यो लिन, किनभने त्यो एउटा ढुवानीको नै हो।
त्यहाँ चाहिँ हाम्रो सर्लाहीमा नभएदेखि त्यहाँ सिरामा जाला, सिरामा नभए चाहिँ अर्को जिल्लामा जाला, चिनी मिल त थुप्रै छन् नि। त्यसरी पनि व्यवस्था गर्नु। स्वयं कृषकले चाहिँ केही गर्न सक्दैन होइन, ऊ बिचरा त्यति चाहिँ उसको गर्ने क्यापेसिटी पुँजी पनि हुँदैन। त्यो चाहिँ सम्बोधनको लागि सरकारले नै विशेष प्याकेज बनाएर त्यो उत्पादन भएको चाहिँ अरू मिलमा पठाएर यहाँ राम्रो गर्ने मिलहरू पनि थुप्रै छन् नि होइन। अब बिग्रेको मात्र किन हेऱ्यो भने जसले बिगार्यो कृषकलाई दुःख दिएछ उसलाई क्षतिपूर्तिसहित चाहिँ उहाँहरूले चाहिँ पैसा तिराउनु पर्छ। यसको लागि सरकारले पहल गर्नुपर्छ। र हामी चेम्बर अफ कमर्सको तर्फबाट पनि म भन्छु कि यस्तो किसिमको व्यवसायको लागि जुन मर्का परेको छ कृषकप्रति हामी पनि सहानुभूति छौँ। कृषिलाई उत्पादन बढाउनुपर्छ भन्ने नै चेम्बर फोरममा म लागिरहेको एउटा व्यक्ति हुँ। र त्यहाँ उहाँले जुन भन्नुभयो नि जस्तै केही हेरेन व्यवसाय, तपाईँ आउनुहोस्, स्वागत छ चेम्बरमा आउनुहोस्, यो परेको हाम्रो कृषक दाजुभाइ दिदीलाई हाम्रो तर्फबाट पनि तपाईँहरूलाई सहयोग गर्छु। हामी त्यस्तो ऊ होइन।
होइन रायनजी, तर चाहिँ 12 दिन काठमाडौँको 12 दिन काठमाडौँको 1 डिग्री 2 डिग्री मतलब चाहिँ टेम्परेचरमा 12 दिनदेखि उहाँहरू भक्कै पैसा पनि चाहिँ भक्कै चाहिँ यहाँ चाहिँ रत्न पार्कमा हुँदा यो के भन्छ माइती घरमा हुँदाखेरि कोही व्यापारी कोही मतलब चाहिँ यहाँका चाहिँ सरकार कोही गएन त्यो निमुखाहरूलाई हेर्न।
मैले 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 मेरो कुरा सुन्नुहोस् न, तपाईँ यहाँ कुरा सुन्नुहोस् न, यहाँ मैले कुरा सुन्नुहोस् न, अब कुरा अब यो
के तिनीहरूलाई त्यो निमुखा नै सम्झाओ तिनीहरूलाई के तिनीहरू अहिले
त्यही त मैले सुन्नुहोस् न, तपाईँ अब मैले तपाईँले एउटा सरासरीको राम्रो एउटा दाजुभाइ एउटा यहाँको नागरिक हिसाबले भने स्वागत छ, आउनुहोस्, हामी सबैको नागरिक समाज हो नि। तपाईँहरू पनि यहाँबाट मात्र चिच्याएर भने खोइ त हाम्रो सङ्घ संस्थामा एकचोटि टेक्नु पनि आउनु भएन, तपाईँहरू आउनुभयो त स्वागत छ नि, होइन स्वागत छ नि।
अब हामीले मतलब चाहिँ एक त खेती यहाँ सुन्नु न, खेती किसानी उखु लगाउन लगाएर हामीले माग्ने त बनाउनु नै भयो, अब चाहिँ खानको लागि पनि माग्न आऊ भन्न खोजा हो।
मैले यहाँ यो टिभीको मिडियाबाट भनिरहेको छु, खोइ त यहाँ चाहिँ टिभीमा ठुल्ठुलो कुरा गर्ने नै त्यस्तो होइन। हामीले चाहिँ के छ भने एउटा मानवीय सहयोग सोसियल काम भनेको
त्यो जानु पर्थ्यो नि त्यहाँ। माइती घर मण्डेलामा 12 दिनदेखि छ, कोही उद्योगी व्यापारी उनीहरूले तपाईँहरूले खानु भएछ, भोकै हुनुहुन्छ, यस्तो जाडोमा तराईको मान्छे आउनुभयो, कसरी बस्नुभएछ, कोही सोध्न गयो अहिलेसम्म?
तपाईँलाई मैले तपाईँ एउटा सुन्नुहोस् न, अब तपाईँ र म डिस्कस गर्ने कुरा होइन। मैले के भन्दाखेरि एउटा मानवीय सहयोग हामी दाजुभाइ दिदीबहिनीको हैसियतले तपाईँ पनि हामी सङ्घ संस्थामा भने हामी पनि सोसियली केही गर्छौँ भन्ने मात्र भन्न खोजेको हो।
ओके, अन्त्यमा चाहिँ गणेशजी एउटा प्रश्न तपाईँलाई सोध्नै पर्ने भयो, एकदमै छोटो उत्तरको अपेक्षा गरेँ।
बाँकी कुरा त यसको सम्पूर्ण जिम्मा चाहिँ सरकारले लिनुपर्छ, गर्छ
मधेस केन्द्रित दलहरू मधेसी जनताको हक अधिकार आदि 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 बारेमा चाहिँ चर्को स्वरले चाहिँ नारा लगाउनुहुन्छ, तर अहिले किसान आन्दोलनमा मधेसवादी धनाउँदा दलहरूको पनि मुखमा चाहिँ ताला लागेको छ। यो मधेसी जनता, मधेसी किसान, यो देशको किसानको बारेमा उहाँहरूलाई बोल्नलाई चाहिँ के कुराहरूले रोक्यो?
त्यो कुरा चाहिँ अघि जुन हामीले शब्दहरू जुन प्रयोग गर्यो त्यसमा चाहिँ टागे उहाँहरूले मधेसवादी दलले के गर्दो रहेछ भने मधेसी जनताको भोट लिनुहुन्छ र केन्द्रमा आउँदाखेरि काङ्ग्रेस कम्युनिस्टलाई भोट दिनुहुन्छ। भनेपछि मधेसी जनताको भोट लिने र यता आएर के कङ्ग्रेस कम्युनिस्टलाई दिने, बिचको काम गर्नेलाई के भनिन्छ?
बिचौलिया।
यति भनेपछि बुझेन। अनि बिचौलियाले यो सब खेल गरे होइन र बिग्रेको होइन। बिचको काम गर्नेलाई के कि एजेन्ट भन्छ कि बिचौलिया भन्छ कि दलाल भन्छ। यो प्रवृत्तिबाट हाम्रो चाहिँ दाजुभाइहरूको मुक्त हेर्नुहोस्, यो कुराहरू कसले कहाँ राजनीति गर्छ हुँदैन। हाम्रो चाहिँ पीडित किसानहरूलाई पेमेन्ट चाहियो, उनीहरूको चाहिँ मेहनतको चाहिँ परिश्रम चाहियो, अरू कुराहरू हामीले जान्दैन। कसले बिचौलियाको काम गरिरहेछ, कसले के गरिरहेछ।
हाम्रो दबाब चाहिँ कहाँ केन्द्रित हुनु पर्यो भने राज्य चाहिँ एकदमै चाहिँ गम्भीर हुनु पर्यो।
पक्कै पनि।
व्यापारी भागेका छन् भने राज्यले तत्काल खोजेर ल्याउनु पर्यो।
यस
व्यापारीको चल अचल सम्पत्ति के छ त्यसबाट चाहिँ तत्काल चाहिँ किसानहरूलाई चाहिँ राहत दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, ब्याजसहित दिनु पर्यो।
यस क्षतिपूर्ति दिनु पर्यो, पर्यो।
र व्यापारीलाई चाहिँ त्यो व्यवसाय गर्नु छैन भने त्यो कानुन त त्यसको चाहिँ लाइसेन्सलाई चाहिँ रद्द गर्नु पर्यो र सोही अनुसारका क्षतिपूर्ति राज्यले पनि
पहिला किसानको पैसा तिर्नु पर्यो अनि लाइसेन्स साइसेन्सको पछि कुरा आउँछ
पहिलो काम चाहिँ किसानको काम चाहिँ
हो, अनि तपाईँहरूले जे जे गर्नुहुन्छ
होइन,
गर्नु।
गर्नु न हो।
त्यो सरकारी कुरा भयो।
हस्त तपाईँहरूको दुवैजनाको सदिच्छा र चाहिँ विषयवस्तु मतलब एउटै थियो जस्तो लाग्यो। उहाँले पनि किसानको तर्फबाट चाहिँ आफ्ना भनाइहरू, दुख पीडाहरू राख्नुभयो। तपाईँले पनि व्यवसायको तर्फबाट तपाईँले सहर्ष स्वीकार गर्नुभएको छ कि यो गलत भएको छन्, किसानमाथि चाहिँ यो अत्याचार हुनु हुँदैन थियो, कुनै एकजना व्यापारीले गरेको छ र अहिले चाहिँ समष्टिगत रूपमा चाहिँ सम्पूर्ण व्यापारिक जगतको शिर निहुर्याउने काम भएको छ। यस्तो हुनु हुँदैन थियो। यो काम चाहिँ कुनै पनि व्यापारीले चाहिँ गर्नुहुन्न, यसबाट पनि सिख लिनुपर्दछ भन्ने चाहिँ तपाईँको भनाइ थियो। तपाईँ दुवैजनालाई धन्यवाद र आभार प्रकट गरेँ।
धन्यवाद, बोलाएर हाम्रो कुरा राख्न दिनु, हाम्रो पीडा चाहिँ पोख्न दिनुभयो, त्यसको लागि तपाईँलाई, तपाईँको एबिसी टेलिभिजन परिवार र सबैलाई बहुत बहुत धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।